नमस्कार साथीहरू, हजुरलाई यस युट्युब च्यानलमा हार्दिक स्वागत छ। लोकसेवा तयारी गरेर बस्नेहरूलाई आज एकदमै खुसीको खबर छ। आज मात्रै कोशी प्रदेश लोकसेवा आयोगले पाचौ तहको प्राविधिक तथा अप्राविधिक विभिन्न पदहरूमा ठूलो सङ्ख्यामा विज्ञापन प्रकाशन गरेको छ। त्यसै विज्ञापनसँग सम्बन्धित पाचौ तहको नायब सुब्बा पदको पाठ्यक्रमबारे हामी यस भिडियोमा चर्चा गर्दैछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यो कोशी प्रदेशको चाहिँ पाठ्यक्रम सबैभन्दा सजिलो रहेको छ। यसमा चाहिँ जम्मा 3 चरणको इक्जाम हुन्छ। प्रथम चरणमा लिखित परीक्षा भन्ने हुन्छ, त्यसमा चाहिँ जीके र आइक्यू हुन्छ जो 100 नम्बरको हुन्छ भने द्वितीय चरणमा लिखित परीक्षा हुन्छ जसमा लेख्ने कुराहरू हुन्छ, विभिन्न कुराहरू, र अन्तिम चरणमा कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता रहेको हुन्छ। अब प्रथम चरण भनेको सामान्य ज्ञान र बौद्धिक परीक्षण, सामान्य ज्ञान जीके र आइक्यू हुन्छ जसको 100 फुल मार्कमा 40 ल्याए पास हुन्छ र जम्मा 45 मिनटको टाइम हुन्छ, 50वटा क्वेसन सोध्छन्, 45 मिनटको टाइम हुन्छ। र द्वितीय चरणमा समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन भनेको छ। यसमा पनि 100 फुल मार्कमा 40 पास मार्क भनेको छ हैन। र यसमा 8वटा 5 नम्बरको क्वेसन र 6वटा चाहिँ 10 नम्बरको क्वेसन सोध्छ। समय 3 घन्टाकै हुन्छ। यता सङ्घमा चाहिँ समय 2 घन्टा 30 मिनट हुन्थ्यो भने यसले चाहिँ समय 3 घन्टा नै दिन्छ। त्यही भएर समयको पनि त्यस्तो अभाव हुँदैन, समय व्यवस्थापन गर्न सकि नै हालिन्छ। र अन्तिम चरणमा यो कम्प्युटर सिप परीक्षण भन्ने हुन्छ जसको 10 मार्क्सको हुन्छ भने इन्टरभ्यू हुन्छ, इन्टरभ्यू 30 मार्क्सको हुन्छ। अब यसमा के कुरा चाहिँ बुझ्नुपर्छ त भन्दाखेरि र यसमा चाहिँ यो 10 नम्बरमा हेर्न सक्नुहुन्छ, प्रथम चरणको लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारलाई मात्र द्वितीय चरणको लिखित परीक्षामा सम्मिलित गराइनेछ भनेको छ। यो भनेको चाहिँ फर्स्ट पेपर आइक्यू र जीके पास भएपछि मात्र सेकेन्ड पेपरमा उस हुन पाइयो। र यो 11 नम्बरमा हेर्न सक्नुहुन्छ, लिखित परीक्षाको प्रथम चरणमा प्राप्त गरेको प्राप्ताङ्कको 100% अङ्क तथा द्वितीय चरणको प्राप्ताङ्कहरू जोडी कुल अङ्कको आधारमा लिखित परीक्षाको नतिजा प्रकाशन गरिनेछ भनेको छ। यसको चाहिँ फर्स्ट पेपर 100% जोड्ने भयो। यता सङ्घको चाहिँ जोडिँदैन थियो भने यसको चाहिँ 100% नै जोडिने भयो। र अब जीके र आइक्यूको बारेमा हेर्दाखेरि जीके चाहिँ जम्मा 35वटा क्वेसन सोध्छ। जीकेमा प्रत्येकको दुई दुई नम्बर गरी जम्मा 70 अङ्कको हुन्छ, जसलाई चाहिँ जीकेमा एउटा भूगोलसँग सम्बन्धित क्वेसनहरू सोध्छ, जसमा एउटा विश्वको भूगोल भन्ने भयो, अर्को नेपालको भूगोल भयो, अनि इतिहासबाट सोध्छ जसमा नि विश्वको इतिहास र नेपालको इतिहास, अनि नेपालको सामाजिक एवं सांस्कृतिक अवस्थाबाट सोध्छ, नेपालको आर्थिक अवस्थामा कृषि, उद्योग, व्यापार, पर्यटनको बारेमा सोध्छ, अनि अर्को कोशी प्रदेशसँग सम्बन्धित कोशी प्रदेशको भौगोलिक, सामाजिक, धार्मिक, सांस्कृतिक, आर्थिक अवस्थाको बारेमा सोध्छ, अर्को विज्ञान प्रविधि र स्वास्थ्य सम्बन्धी सोध्छ, पारिस्थितिक पद्धति र वातावरणको बारेमा सोध्छ, अनि संयुक्त राष्ट्रसङ्घ, सार्क, बिमस्टेक, एसियान लगायतका कुराहरू सोध्छ र समसामयिक कुराहरू पनि सोध्छ। र अर्को नेपालको अर्थतन्त्रका बारेमा पनि केही महत्त्वपूर्ण कुराहरू सोध्छ र अर्को नेपाली र इङ्ग्लिससँग सम्बन्धित केही महत्त्वपूर्ण कुराहरू पनि सोध्छ, त्यो पनि तपाईँले हेर्नुहोला। यसमा चाहिँ आइक्यूबाट 15वटा क्वेसनहरू सोध्छ, प्रत्येकको 2 अङ्क गरी 30 अङ्कको हुन्छ। यो आइक्यू प्रायः जसो सङ्घकोसँग मिल्छ। यो आइक्यूलाई पनि तपाईँहरूले राम्रोसँग तयारी गर्नुहोला। यहाँ चाहिँ तपाईँले कुनबाट कतिवटा क्वेसन सोध्छ, कसरी क्वेसन सोध्छ भन्ने कुराहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ। र यहाँ केही महत्त्वपूर्ण नमुना प्रश्नहरू पनि राखिदिएको छ, त्यसलाई पनि हेर्नुहोला। अब हामी सेकेन्ड पेपरको सिलेबस हेरौँ। सेकेन्ड पेपरको नि प्रायः जसो सँगसँग मिल्छ। नेपालको सामाजिक, आर्थिक एवं वातावरणीय अवस्थामा भौगोलिक अवस्था, हावापानी, जल सम्पदा, वन सम्पदा, आर्थिक विकासका पक्षहरू, विकासका पूर्वाधारहरू, आर्थिक विकासका सम्भागहरूको बारेमा सोध्छ। यो प्रायः जसो सँगसँग मिल्छ। र यहाँ केही नयाँ भनेको चाहिँ विपद व्यवस्थापन, महामारी व्यवस्थापनमा 3 तहका सरकारको सहकार्य एवं प्रदेश सरकारको भूमिका लगायतका कुराहरू सोध्छ। र कोशी प्रदेशको प्रचलित प्रमुख धार्मिक, जातजाति, भाषाभाषी, संस्कृति, सामाजिक, आर्थिक एवं वातावरणीय अवस्था र उपभोक्ता हित संरक्षण सम्बन्धी जानकारीहरू सोध्छ। यो फर्स्ट पेपर, यो सेकेन्ड पेपरको खण्ड कमा दुईटा 10 नम्बरी क्वेसन र दुईटा 5 नम्बरी क्वेसन गरी यस खण्डबाट 30 अङ्कको क्वेसन सोध्छ। र दोस्रो खण्डमा संवैधानिक व्यवस्था र सरकारमा पनि दुईटा 10 नम्बरी क्वेसन र दुईटा 5 नम्बरी क्वेसन गरी 30 अङ्कको क्वेसन सोध्छ। यसमा पनि तपाईँले हेर्न सक्नुहुन्छ नेपालको संविधान, सङ्घीयता, नागरिक चेतना, कानुनको अर्थ, कानुनी राज्य, समावेशीकरण, राज्य शक्तिको बाँडफाँड, प्रदेश कार्यपालिका, व्यवस्थापिका, मुद्दा मामिला आदि छ। र खण्ड सीबाट दुईटा 10 नम्बरी क्वेसन र चारवटा 5 नम्बरी क्वेसन गरी 40 अङ्कको सोध्छ। यसमा पनि कार्यालय र व्यवस्थापनका कुराहरू छ, लेखा प्रणाली र राजस्व प्रशासनका कुराहरू पनि छ, सार्वजनिक सेवा प्रवाहसँग सम्बन्धित कुराहरू छ। यो तपाईँले हेर्न सक्नुहुन्छ।
र यहाँ केही नमुना प्रश्नहरू पनि राखिदिएको छ, यो पनि तपाईँले अभ्यास गर्न सक्नुहुन्छ। र कोशी प्रदेशले चाहिँ इक्जामको डेट पनि तोकिसकेको हुनाले तपाईँहरूले आजैबाट सुरु गर्नुभयो भने पक्कै सफल हुनुहुन्छ। तपाईँहरूलाई अल the best भन्दै यस्तै लोकसेवा सम्बन्धी भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।